राष्ट्रपति कार्यालयले गाडी किन्न 16 करोड रुपैयाँ मागेको खबर यतिबेला निकै चर्चामा छ। चिया पसलदेखि 5 तारे होटलसम्म व्हिस्की बहस वा अनौपचारिक कार्यक्रममा समेत यसले ठूलै चर्चा पाइरहेको छ। मिडियाहरू 16 करोडको गाडी कस्तो हुन्छ भन्नेतर्फ केन्द्रित छन्। राज्यको ढिकुटी सिध्याउने खेलमा राष्ट्रपति कार्यालय लागेको भन्ने आरोप लगाउनेहरू पनि थुप्रै छन्। तर विरोधका लागि विरोध गर्ने बानी बसेका हामी नेपालीले राष्ट्रपति कार्यालयको समस्या वा आवश्यकता बुझ्नै खोजिरहेका छैनौँ। सरकारले मोटर खरिदका लागि 4 करोड रुपैयाँ उपलब्ध गराए पनि राष्ट्रपतिको चाहना अनुसार रकम अपुग भएको भन्दै कार्यालयले गत साता रक्षा मन्त्रालयसँग थप 12 करोड रुपैयाँको माग गरेको खबर बाहिरिएपछि यसको चर्चा झनै बढेको छ। तर आम मानिसले नबुझेका वा बुझ्न नचाहेका केही तथ्यहरू पनि छन्। पदीय गरिमाको लागि 16 करोडको गाडी किन्ने निर्णय जायज हो। पदमा रहन्जेल प्रयोग गर्ने पाउने त होला नि। आज त्यो पदमा एउटा व्यक्ति छ, भोलि अर्कै हुन सक्छ। एउटा राजनीतिक संस्कार र राष्ट्रपतिप्रति जिम्मेवार पनि त्यो पद र सुविधाले गराउने गर्दछ। खोक्रो आदर्शले केही हुनेवाला छैन। राष्ट्रपतिले के अब साइकलमा हिँड्नु पर्ने हो र? अलिअलि बेइज्जत पनि भइसक्यो, अब अझै बेइज्जत गर्ने हो र? राष्ट्रको झल्को दिने पदको गरिमा जोगाउनु पर्यो कि नै? हिजो सगरमाथा चढ्दा करोडौं छुट्याउनेहरू आज फेरि रोइलो गाउँदैछन्। भोलि तपाईँ त्यो पदमा पुग्दा पनि त्यही गाडी चढ्ने होइन र? सामाजिक उत्तरदायित्व वहन गर्ने सुविधा उपयोग गर्यो भनेर किन रुनु? विभिन्न देशका राष्ट्रपतिहरूसँग तुलना गर्ने पनि हामी नै होइरौँ न। फलानो देशको राष्ट्रपतिले यति करोडको गाडी चढ्छन् वा फलानो देशका मन्त्रीले यति करोडको गाडी चढ्छन् भनेर तुलना गर्ने हामी नेपाली नै हौँ। अनि अहिले के को रोइ कराई, के का लागि रोइ कराई? अब बुझ्नुपर्ने त के हो भने राष्ट्रपति कार्यालयले नेपाली सेना मार्फत गाडी खरिद गर्न लागेको हो। सेनाको प्रारम्भिक अनुमान अनुसार राष्ट्रपतिको सवारीका लागि गाडी किन्न 16 करोड रुपियाँ चाहिन्छ। सेनाले केही कार उत्पादक गर्ने कम्पनीहरूसँग प्रारम्भिक छलफलका आधारमा यो निष्कर्ष निकालेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मन खुसी काम गरेको पनि त होइन नि। देशका लागि दरिद्र देखाउँदा हामीलाई के फाइदा हुँदैन हो। जरुर भूकम्प पीडितहरूले राहत राम्रोसँग पाएका छैनन्। देशमा विकासको गति सुस्त छ, नागरिकहरूमा पीडामा छन्। तर के राष्ट्रपतिले गाडी नकिनेर यी सबै कुरा समाधान हुने हो र? राष्ट्रपति भनेको विद्यादेवी भण्डारी भन्दा पनि देशको इज्जत हो। त्यसैले मन फराकिलो बनाएर सोचौँ। राष्ट्रपति कार्यालयको माग एकदमै सही छ। आवश्यक कुरामा मात्र विरोध गरौँ, अनावश्यक रोकाइ कराई नगरौँ। राष्ट्रपतिले 16 करोडको गाडी चढ्छिन् कि भनेर रुनेहरूलाई आज म प्रश्न गर्दैछु। एउटा पदमा सधैँ एउटा व्यक्ति रहन्छ। राष्ट्रको प्रतिनिधित्व गर्ने त्यो पदलाई सुसज्जित गर्दा हाम्रै लुगा फाटो खोसिए झैँ बालबच्चाले सिगान निकाल्दै सुइक्क सुइक्क गरेर रुनु पनि के अर्थ हुन्छ र? राजनीतिक चेतना अभिवृद्धि भो भन्ने लाग्थ्यो, तर यहाँ अहिले हुर्केको राजनीतिक संस्कार हेर्दा शरीर बढ्यो तर लुगा पोहोर सालकै झैँ भो हुन्छ। अब त्यो लुगा न मिनिस्कर्ट न फुल स्कर्ट। भजनवादमै रहनुभएका राजनीतिक चेलाहरूको चेतना हेर्छु। आफ्नाले त्यही छोटो जामा लगाउँदा हिपहप अनि अर्काले त्यही जामा लगाउँदा लाज नै देखियो रे। हे प्रभु, चेतना त वस्तुसँग हुर्कन्छ कि वस्तुले चेतनाको निर्माण गर्छ? बुझेर मात्रै विरोध गरौँ। विरोधका लागि गरिएको विरोधको कुनै तर्क छैन। यो थियो गाडी किन्ने राष्ट्रपतिको 16 करोडको माग सही छ भन्ने लेख, जसलाई प्रताप शर्माले अर्थसरोकार.com लेख्नु भएको हो। यस्तै रोचक रमाइलो भिडियोहरू हेर्नलाई कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। राष्ट्रपति कार्यालयले गाडी किन्न 16 करोड रुपियाँ मागेको खबर यति बेला निकै चर्चामा छ। चिया पसलदेखि 5 तारे होटलसम्म व्हिस्की बहस वा अनौपचारिक कार्यक्रममा समेत यसले ठूलै चर्चा पाइरहेको छ। मिडियाहरू 16 करोडको गाडी कस्तो हुन्छ भन्नेतर्फ केन्द्रित छन्। राज्यको ढिकुटी सिध्याउने खेलमा राष्ट्रपति कार्यालय लागेको भन्ने आरोप लगाउनेहरू पनि थुप्रै छन्।
तर विरोधका लागि विरोध गर्ने बानी बसेका हामी नेपालीले राष्ट्रपति कार्यालयको समस्या वा आवश्यकता बुझ्नै खोजिरहेका छैनौँ। सरकारले मोटर खरिदका लागि 4 करोड रुपैयाँ उपलब्ध गराए पनि राष्ट्रपतिको चाहना अनुसार रकम अपुग भएको भन्दै कार्यालयले गत साता रक्षा मन्त्रालयसँग थप 12 करोड रुपैयाँको माग गरेको खबर बाहिरिएपछि यसको चर्चा झनै बढेको छ। तर आम मानिसले नबुझेका वा बुझ्न नचाहेका केही तथ्यहरू पनि छन्। पदीय गरिमाको लागि 16 करोडको गाडी किन्ने निर्णय जायज हो। पदमा रहन्जेल प्रयोग गर्ने पाउने त होला नि। आज त्यो पदमा एउटा व्यक्ति छ, भोलि अर्कै हुन सक्छ। एउटा राजनीतिक संस्कार र राष्ट्रपतिप्रति जिम्मेवार पनि त्यो पद र सुविधाले गराउने गर्दछ। खोक्रो आदर्शले केही हुनेवाला छैन। राष्ट्रपतिले के अब साइकलमा हिँड्नु पर्ने हो र? अलिअलि बेइज्जत पनि भइसक्यो, अब अझै बेइज्जत गर्ने हो र? राष्ट्रको झल्को दिने पदको गरिमा जोगाउनु पर्यो कि नै? हिजो सगरमाथा चढ्दा करोडौं छुट्याउनेहरू आज फेरि रोइलो गाउँदैछन्। भोलि तपाईँ त्यो पदमा पुग्दा पनि त्यही गाडी चढ्ने होइन र? सामाजिक उत्तरदायित्व वहन गर्ने सुविधा उपयोग गर्यो भनेर किन रुनु?